नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई कोटेश्वरदेखि सातदोबाटोसम्मको रोड भ्लग देखाउन गइरहेको छु। यस कोटेश्वरदेखि सातदोबाटो सडक यात्रामा हालसालै निर्माण भएको ग्वार्को फ्लाइओभर पनि हेर्नेछौँ। ग्वार्कोको फ्लाइओभर ब्रिज निर्माण गरी सञ्चालनमा आइसकेपछि ग्वार्कोमा हुने ट्राफिक जाम सकिएको छ। ल आउनुहोस्, कोटेश्वरदेखि ग्वार्को फ्लाइओभर हेर्दै सातदोबाटोसम्म सँगै यात्रा गरौँ। यदि भिडियो मनपर्छ भने भिडियोमा लाइक गर्दै च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। र मैले यस्तै यस्तै किसिमको भिडियोहरू अपलोड गर्ने भएको हुँदाखेरि रोडसँग रिलेटेडको भिडियो हेर्न मनपर्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। धन्यवाद।
विष्णु भने कोन?
उसको त सोर्सिँदै हुन्छ नेहार क्या पलाञ्चोकको।
अनि हरि भने
हरियो भने
कहाँ छ तिम्रो घर?
कसको ब्याटिङ कसको?
कलङ्कीमा आयो भने एउटा एकदम सस्तो मासु भात खाने मैले देखेको थिएँ। खसीको मासुसँग 250। ओ गोपी सर, बाख्रा जाने हो? खसीको मासुसँग 250 रुपियाँ कलङ्कीमा।
खसीको मासुसँग 250 अरे।
अहिले बन्दैन त्यहाँ त 7-8 बजीबाट बल्ल।
फोन
यो कलङ्कीमा हो।
कलङ्की एक घन्टा पनि लाग्दैन।
यहीँ कलङ्कीमा।
अङ्कलले पनि भात खानु अलिकति खाएको थिएँ, अनि उसको चक्कर अनि त्यो खाएर सक्दैन। भरे चाहिँ हाले खान त खाए, हाले आधा खाए तर खाने जति खाएन।
होइन,
बुढा होटलवाला त हो कि कसले होइन, साथी पनि के
साथी त अब यो आएपछि साथी थियो, म घरमा बस्छु अङ्कल भन्यो।
अनि साथीको स्वाट्ट खाए, साथी सुत्न गए, अर्को साथी त बस्दै।